यहाँहरूलाई अनलाइन म्याथमा। आज म यहाँहरू समक्ष प्रोपर्टिज अफ ट्रायङ्गल अन्तर्गत साइन ल प्रुभ गर्न गइरहेको छु र यो साइन ल यहाँहरूले बुझ्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेरौँ साइन ल। साइन ल हैन, यसको स्टेटमेन्ट रहेको छ। स्टेटमेन्ट हैन, साइन लको स्टेटमेन्ट भन्नाले हामी के बुझ्छौँ भने in any triangle the sides are proportional to the sines of their opposite angles हैन। यो in any triangle the sides are proportional to the sines of their opposite angles भन्ने यो हाम्रो साइन लको स्टेटमेन्ट हो हैन। जस्तै पार्टिकुलरली हैन इन ट्रायङ्गल एबिसी, हामी ट्रायङ्गल एबिसीमा लिने हो भने we have के हुने भयो त भन्दाखेरि यो साइन लको स्टेटमेन्टले के भन्ने भयो भने जस्तो A upon sine A is equal to B upon sine B is equal to C upon sine C हैन। यो हाम्रो के हो त भन्दा यो साइन लको स्टेटमेन्ट हो है। अब यसलाई हामीले कसरी प्रुभ गर्ने हैन, आज हामी यो एकदम सजिलो मेथडबाट हामीले यसलाई प्रमाणित गर्न गइरहेका छौँ, प्रुभ गर्न गइरहेका छौँ। हेरौँ अब यो कसरी प्रुभ हुन्छ हैन। जस्तै यसको लागि मैले यो तीनवटा ट्रायङ्गल हैन आवश्यक पर्छ है। यो तीनवटा ट्रायङ्गल हामी के गर्छौँ भने एउटा एङ्गल एउटा ट्रायङ्गलमा एउटा एङ्गल एक्युट एङ्गल र अर्को ट्रायङ्गलमा त्यही एङ्गल अब्ट्युज एङ्गल र अर्को ट्रायङ्गलमा त्यही एङ्गल हामी राइट एङ्गल ट्रायङ्गल भनेर हामी चाहिँ यो कुरा बुझ्छौँ। जस्तै एउटा ट्रायङ्गल ल्याउँ हैन, एउटा ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गल ल्याउँ। जस्तो यो हाम्रो ट्रायङ्गल एबिसी हैन, यो एबिसीमा यो सी चाहिँ एक्युट एङ्गल हो भन्ने कुरा हामीले बुझौँ। यो एक्युट एङ्गल छ हैन, सी एक्युट एङ्गल छ। त्यस्तै फेरि हामी अर्को ट्रायङ्गल ल्याउँ हैन। अर्को ट्रायङ्गल कस्तो छ भने हैन यो एबिसी, अहिले यो सी भन्ने एङ्गल के छ त भन्दाखेरि यो एङ्गल चाहिँ हाम्रो के छ, अब्ट्युज छ भन्ने बुझौँ, अब्ट्युज एङ्गल हो हैन, यो अब्ट्युज एङ्गल हो। त्यस्तै फेरि अर्को ट्रायङ्गल हामीले यहाँ लिन्छौँ हैन। यो अर्को ट्रायङ्गल कस्तो छ भन्दाखेरि यो एबिसी, यो अहिले के छ त भन्दा यो चाहिँ यो एङ्गल के छ त भन्दा राइट एङ्गल छ हैन, यो चाहिँ के छ, राइट एङ्गल छ। यसरी हामी यो तीनवटा ट्रायङ्गल हामी लिन्छौँ। यो एबिसी पनि एउटा ट्रायङ्गल हो जसमा सी चाहिँ एक्युट एङ्गल छ। एक्युट एङ्गल भन्ने बित्तिकै त्यस्तो एङ्गल जसको एङ्गल के छ त भन्दा लेस देन 90 डिग्री छ हैन। र अब्ट्युज एङ्गल सी अहिले अब्ट्युज एङ्गल छ भन्नाले अब्ट्युज एङ्गल भन्नाले greater than 90 and less than 180 यो एङ्गल छ र राइट एङ्गल भन्नाले 90 डिग्री छ भन्ने कुरा चाहिँ हामीले यो तीनवटा ट्रायङ्गल हामीले यसरी लिन्छौँ। लिइसकेपछि अब हामी के गर्छौँ त भन्दा यो जुन भर्टेक्स ए छ, यो भर्टेक्स एबाट हामीले बिसीमा चाहिँ पर्पेन्डिकुलर खिच्छौँ, जस्तो ड्र गर्छौँ। जस्तै एउटा पर्पेन्डिकुलर ड्र गरौँ हैन, यो एडी पर्पेन्डिकुलर बिसी, जसले गर्दा यो 90 डिग्री भयो दुवैतिर हैन। त्यस्तै फेरि हामी यहाँ के गर्छौँ भने यहाँ पनि हामीले यसरी एउटा पर्पेन्डिकुलर तानौँ हैन, यो एउटा पर्पेन्डिकुलर तानियो, डी भयो हैन, यो पनि कति छ, 90 डिग्री छ, हैन। त्यस्तै हामीले अब यो यहाँ चाहिँ पर्पेन्डिकुलर भन्नाले यो एसी नै पर्पेन्डिकुलर भइसकेपछि यो एसी र यहाँ अर्को के छ भन्दा डी पनि छ। एसी र एडी भनेको के छ त भन्दा एउटै लाइनमा के छ त भन्दा यो कोइन्सिडेन्ट छ, हैन। यो कुराहरू हामीले यसरी बुझ्छौँ, हैन। यहाँहरूले फिगर राम्रोसँग हेर्नुहोला। त्यसपछि अब हामी यो फिगरमा हामी लियौँ, हैन। यो फिगरमा हामीले लिँदाखेरि यो के छ त भन्दा एकचोटि यो ट्रायङ्गल लियौँ, अर्कोचोटि यो ट्रायङ्गल ल्याउँ। त्यस्तै यो ट्रायङ्गल र यो ट्रायङ्गल लिँदाखेरि यसमा हेरौँ हामीले, हैन, यो ट्रायङ्गल इन ट्रायङ्गल एबिडी, हैन, जस्तो यो एङ्गल लिने हो भने, यो रिफरेन्स एङ्गल मान्ने हो भने यो भयो sine B। Sine B equal to के हुन्छ भन्दा साइनको रेसियो भनेको पी बाई एच हो, हैन, पर्पेन्डिकुलर बाई हाइपोटेन्युज हो। त पर्पेन्डिकुलर यसमा हेर्ने हो भने जब यो रिफरेन्स एङ्गल हुन्छ, रिफरेन्स एङ्गलको अपोजिट साइड, हैन, भने अपोजिट जुन साइड हुन्छ त्यो भनेको पर्पेन्डिकुलर हुन्छ, हैन, यो पर्पेन्डिकुलर हो। त्यसपछि गएर यो जुन राइट एङ्गल भइसकेपछि यसको अपोजिट साइड चाहिँ यो के हो त भन्दा हाइपोटेन्युज हो। त्यसकारण पी बाई एच गर्दा यो के हुने भयो त भन्दा पर्पेन्डिकुलर भनेको एडी अपन यो हाइपोटेन्युज भनेको के भयो त भन्दा एबी भयो, हैन। भन्नाले यो के भयो त भन्दा एडी भनेको एडी नै भयो, हैन। र जुन एबी भनेको छ नि, एबी भनेको के हो त भन्दा यो सी भन्ने जुन साइड एङ्गल छ यसको अपोजिट यो साइड भइसकेपछि यो स्मल सी भयो, हैन, सी भयो। त अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने देयरफोर यो के हुन्छ त भन्दा एडी इक्वल टु यो भयो हाम्रो सी साइन बी हुने भयो, हैन। एडी इक्वल टु के भयो? सी साइन बी हुने भयो है। त्यस्तै फेरि यो ट्रायङ्गल ल्याउँ, हैन, इन ट्रायङ्गल एसिडी, फेरि यो एसिडी भन्ने ट्रायङ्गलमा लिने हो भने हामी यो एङ्गललाई रेफरेन्स एङ्गल ल्याउँ। जस्तो यो भयो साइन सी, साइन सी भनेको फेरि यो एङ्गललाई हामी रिफरेन्स एङ्गल मान्यौँ भने, हैन, यसको अपोजिट साइड यो भनेको पर्पेन्डिकुलर र यो 90 डिग्रीको अपोजिट साइड भनेको के भयो त भन्दा यो हाइपोटेन्युज भयो, हैन। त्यसकारण यो भयो एडी पर्पेन्डिकुलर बाई हाइपोटेन्युज भनेको हाम्रो के भयो त भन्दा एसी, हैन। अब हेरौँ, एडी भनेको एडी भयो, एसी भनेको के छ त भन्दा यो क्यापिटल बी को सम्मुख भुजा अथवा अपोजिट साइड भएको हुनाले यसलाई हामी स्मल बीले जनाउँछौँ, यो बी भयो। भन्नाले देयरफोर यो के भयो त भन्दा यो भयो एडी भनेको के भयो त भने यो भनेको बी साइन सी भयो, हैन। एडी भनेको के भयो? बी साइन सी भयो। अब यही एउटै जुन ट्रायङ्गल छ, हैन, यसमा यो ट्रायङ्गल लिँदा एडी भनेको सी साइन बी र यो ट्रायङ्गल लिँदा एडी भनेको बी साइन सी भयो भने दुवै एडी भनेको त एउटै हो, हैन। त्यसकारण हामी के लेख्न सक्छौँ भने देयरफोर यो लेख्न सक्छौँ, यो C sine B equal to B sine C लेख्न सक्छौँ भने this implies, अब हामी हेरौँ, यो साइन बीलाई राइट साइडतिर र साइन सीलाई लेफ्ट साइडतिर हामी सिफ्ट गर्ने हो भने हामीले के भेट्छौँ त भन्दा यो भयो C upon sine C is equal to यो के भयो त भन्दा बी अपन साइन बी भयो, हैन। यसरी हामीले यो ट्रायङ्गललाई मा यसरी हामीले हेर्न सक्छौँ यो है। अब यो जब सी एक्युट एङ्गल थियो भने त्यति बेला सी अपन साइन सी बराबर बी अपन साइन बी भयो, हैन। अब यो ट्रायङ्गलमा हेरौँ, यो सेकेन्ड ट्रायङ्गलमा हामी हेर्दाखेरि अब यो के हुने भयो त भन्दाखेरि जस्तो एकचोटि हामी यो एङ्गललाई लियौँ, हैन, यो एङ्गललाई लिँदाखेरि अब राइट एङ्गल हामी के लिन्छौँ ल हेरौँ है। यो भयो इन ट्रायङ्गल, हैन, एबिडी, हैन, यो एबिडी भन्ने ट्रायङ्गलमा हेर्ने हो भने यो भयो फेरि साइन बी इक्वल टु जस्तो यतातिर पी बाई एच छ त्यस्तै यो एङ्गललाई हामी रिफरेन्स एङ्गल मान्ने हो भने, हैन, यसको रिफरेन्स एङ्गलको अपोजिट साइड भनेको यो हाइपोटेन्युज के अरे पर्पेन्डिकुलर, हैन, भन्नाले एडी भयो, एडी अपन अनि यो भयो है, अनि यो 90 डिग्री यसको सम्मुख यो के भयो त भन्दा हाइपोटेन्युज भयो, एबी भयो, हैन। यो भनेको के भयो त भन्दा एडी अपन एबी भनेको छ, हैन। एबी भनेको के हो त भन्दा यो सी भन्ने यो छ नि यो हाम्रो एङ्गल, यसको अपोजिट साइड यो भयो सी भयो, हैन, सी। त अब यसबाट हामीले हेर्ने हो भने देयरफोर के हुन्छ त भन्दा यो भयो एडी इक्वल टु यो भयो सी साइन बी भयो, हैन। अब त्यस्तै फेरि हामी यसमा हेर्ने हो भने, हैन, यो एङ्गल त हाम्रो के छ त भन्दा यो अब्ट्युज एङ्गल छ। भनेपछि हामी यो एङ्गललाई लिने हो भने के भयो त भन्दा इन ट्रायङ्गल, हैन, एसिडी त यो भयो साइन, यो भयो हाम्रो यो एङ्गल लिने हो भने के भयो भने pi minus C, pi radian minus C, 180 minus theta, किनभने यो अब्ट्युज एङ्गल छ, हैन। यो भनेको हाम्रो के भयो त भन्दा यो एङ्गल लिँदा यो हाम्रो भयो पी भनेको एडी नै भइहाल्यो, हैन। अनि जुन एच भनेको छ, हैन, हाइपोटेन्युज भनेको छ हाम्रो, हैन, हाइपोटेन्युज भनेको के भयो त भन्दा एसी भयो, एडी अपन एसी, किनभने यो ट्रायङ्गलमा यो 90 डिग्रीको अपोजिट साइड भनेको त एसी हो नि, हैन। एसी भइसकेपछि यो पी बाई एच भयो, एडी अपन एसी भयो, हैन। त यो भनेको हाम्रो के भयो त भन्दा एडी भनेको एडी नै भयो, हैन। एसी भनेको छ नि, एसी भनेको बी, यो क्यापिटल बी जुन एङ्गल छ यसको अपोजिट साइड भएको हुनाले यसलाई हामीले स्मल बीले जनाउँछौँ, यो बी भयो भने अब हामी क्रस मल्टिप्लाई गरौँ, हैन। अथवा फेरि हेरौँ, यहाँ एउटा कुरा छ, साइन 180 माइनस थिटा भनेको छ र कास्ट फर्मुला हामीले हेर्ने हो भने कास्ट फर्मुला, हैन, यो भयो CAST, 180 minus theta भनेको यो ठाउँमा हुन्छ, हैन। यो ठाउँमा साइन र कोसेक पोजिटिभ, अरू सबै के हुन्छ? नेगेटिभ हुन्छ। त्यसकारण यो के भयो त भन्दा साइन 180 माइनस थिटा भनेको sine theta, sine C equal to यो भयो एडी अपन बी भयो, हैन। भनेपछि त देयरफोर यो के भयो त भन्दा एडी भनेको हाम्रो बी साइन सी भयो, हैन। अब हेरौँ, यहाँ एडी भनेको सी साइन बी र एडी भनेको बी साइन सी, हैन, यो यस्तै भयो सेम। हेरौँ, एडी भनेको सी साइन बी र एडी भनेको बी साइन सी सेम भयो भने यो अनुसार हामीले यहाँ के लेख्न सक्छौँ त भन्दा this implies यो दुईटै के हुन्छ भन्दा इक्वल हुन्छ, हैन। यो भयो C sine B equal to B sine C हुन्छ भने यसबाट हामी लेख्न सक्छौँ यो साइन सीलाई लेफ्ट साइडमा, साइन बीलाई राइट साइडमा सिफ्ट गर्ने हो भने यो भयो C upon sine C is equal to B upon sine B भयो, हैन। यसरी हामीले यो सेकेन्ड जुन हाम्रो सी चाहिँ अब्ट्युज एङ्गल थियो त्यसबाट पनि हामी सेम यही कुरा निकाल्यौँ, हैन। अब हामी यो थर्डमा जाउँ, हैन। थर्डमा जाँदाखेरि के छ त भन्दा जस्तो यो हाम्रो यसलाई हामीले यो जब 90 डिग्री एङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ भने हामी इन ट्रायङ्गल हामी के लिन्छौँ त भन्दाखेरि एबिसी, हैन, एबिसी भन्ने ट्रायङ्गलमा हामीले लिँदा अब हाम्रो के भयो त भन्दा sine B is equal to P by H, हैन। पी भनेको हाम्रो के हो त भन्दा एसी बाई, हैन, एच भनेको हाम्रो के हो त भन्दा हाइपोटेन्युज, यसको अपोजिट साइड, हैन, एबी। अब हेरौँ, एसी भनेको छ, एसी भनेको के हो त भन्दा यो बी को अपोजिट साइड हो, यसलाई स्मल बीले जनाउन सक्छौँ, हैन। र एबी भनेको सी को अपोजिट साइड हो, यसलाई स्मल सीले जनाउन सक्छौँ, हैन। त्यसरी जनाउँदाखेरि हाम्रो के भयो त भन्दा यो एसी को भ्यालु भयो हाम्रो सी, एसी भनेको हाम्रो बी, हैन, बाई सी, हैन, एबी भनेको सी भयो भने अब हामीले यहाँ हेरौँ, बी इक्वल टु के भयो त भन्दा सी साइन बी भयो, हैन, सी साइन बी भयो। अब यो जुन बी छ यो साइन सी को भ्यालु कति छ त भन्दा जस्तो साइन सी को भ्यालु भनेको यो साइन 90 हो, हैन, किनभने यो साइन 90 हो नि, सी 90 डिग्री भइसकेपछि राइट एङ्गल भइसकेपछि साइन सी भन्नु र साइन 90 भन्नु के हो? एउटै हो, हैन। जसको भ्यालु के हुन्छ भन्दाखेरि 1 हुन्छ, हैन। त्यसकारण यो बीलाई हामीले B into 1 is equal to C sine B भनेर हामीले यसरी लेख्न सक्छौँ, हैन। अनि यो जुन हाम्रो बी अनि 1 को ठाउँमा हामी के लेख्न सक्छौँ भन्दा साइन सी लेख्न सक्छौँ। B sine C equal to यो भयो सी साइन बी भयो, हैन। भने यसलाई पनि अब हामीले यो साइन बीलाई लेफ्ट साइडमा र साइन सीलाई राइट साइडमा सिफ्ट गर्ने हो भने यो भयो B upon sine B is equal to C upon sine C हुन जान्छ, हैन। अब हेरौँ, यो सबैमा यो जब यो एङ्गल एक्युट एङ्गल थियो हाम्रो बी अपन साइन बी बराबर सी अपन साइन सी भयो।
हैन, यो अब्ट्युज एंगल थियो सीमा हैन, त्यति बेलामा पनि बी अपन साइन बी बराबर सी अपन साइन सी भयो। र सी चाहिँ जब राइट एंगल ट्रायंगल थियो हैन, त्यति बेलामा पनि के भयो भन्दा B upon sine B equal to C upon sine C भयो। भन्नाले हामीले यहाँ के कुरा बुझ्न सक्छौँ भने यो जब यो ए भर्टेक्स एबाट बीसीमा जब हामी पर्पेन्डिकुलर तान्यौँ हैन, तान्दाखेरि हाम्रो बीसीमा पर्पेन्डिकुलर तान्दा बी अपन साइन बी र सी अपन साइन सी बराबर देखियो। यदि हामीले जस्तो मानौँ हैन, हामीले मानौँ जस्तो यो एबिसी भन्ने ट्रायंगल छ हैन। अब हामीले यो सीबाट यसरी एबीमा यसरी पर्पेन्डिकुलर तान्ने हो भने हैन, जसरी बीसीमा एबाट पर्पेन्डिकुलर तान्दा बी र सी प्रुभ भयो भने सीबाट एबीमा यदि पर्पेन्डिकुलर तान्ने हो भने हामीले के प्रमाणित गर्न सक्छौँ हैन। अब एकैछिन हेरौँ। जस्तो हैन, जसरी एबाट बीसीमा पर्पेन्डिकुलर तान्दाखेरि यो बी अपन साइन बी र सी अपन साइन सी, बी र सी को रिलेसन आयो भने सीबाट एबीमा पर्पेन्डिकुलर तान्ने हो भने के हुन्छ त भन्दा यो हुन्छ A upon sine A is equal to B upon sine B prove हुन्छ हैन। A upon sine A equal to B upon sine B prove हुन्छ हैन। अब त्यस कारणले गर्दा हेरौँ त यो B upon sine B C upon sine C सँग इक्वल छ तीनवटै ट्रायंगलमा हैन। अब B upon sine B A upon sine A सँग चाहिँ यदि चाहिँ इक्वल हुन्छ भने त हामी यसबाट के निचोड निकाल्न सक्छौँ भने therefore A upon sine A is equal to B upon sine B is equal to C upon sine C, यो तीनवटै के हुन्छ त भन्दा इक्वल हुन्छ हैन। यसरी हामीले यो साइन ललाई हामीले प्रमाणित गर्न सक्छौँ हैन, प्रुभ गर्न सक्छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो यो अनलाइन क्लासमा यहाँहरूले लिनका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।